हजुरहरूकै साथ सहयोगमा।
यहाँ पनि सबैजना हाँस्नु।
नमस्कार, म विष्णु खड्का, इटहरी उपमहानगरपालिका वडा नम्बर 17 को महिला जनप्रतिनिधि र आज यस सन्ध्याकालीन महिला कृषि सहकारी संस्थाले आयोजना गरेको यो माता सम्मान कार्यक्रमको आज म प्रमुख अतिथिको अवसर प्राप्त गरेकी छु। यो हाम्रो पहिलेदेखि नै एउटा संस्कार, हामी हिन्दू लम्बीहरूले मान्दै आउने एउटा पर्व माता तीर्थ औँसीमा चाहिँ आमाहरूलाई चाहिँ आमाको मुख हेरेर मिठो मिठो खानेकुराहरू दिने, आमाहरूलाई लगाउने कुराहरू राम्रो राम्रो दिने भन्ने प्रचलन चाहिँ हाम्रो पहिलेदेखि नै आइरहेको हुँदा चाहिँ आज यो अवसरलाई पारेर सन्ध्याकालीन महिला कृषि सहकारी संस्थाले आयोजना गरेको यो कार्यक्रम हो। यसमा यो चाहिँ अब हामीले अहिले मान्दै आउँदाखेरि भोलिका दिनहरूमा आउने हाम्रा भावी सन्तानहरूले चाहिँ यो एउटा हाम्रो सांस्कृतिक परम्परालाई चाहिँ जगेर्ना गर्दै मान्दै जानुहुन्छ भन्ने कुरा भावी पुस्ताहरूलाई पनि एउटा यो जानकारी, अब यस्तो रहेछ, यो हाम्रो एउटा चाडपर्व रहेछ भन्ने कुराको एउटा सन्देश जाओस् भन्दै यो कृषि सहकारी संस्थाले आज आयोजना गरेको यो विशेष माता सम्मान कार्यक्रममा चाहिँ म प्रमुख अतिथिको अवसर प्राप्त भएर यहाँ उपस्थित भएको छु।
मेरो नाम चाहिँ मिना ओस्ती हो। महिला कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष। अहिले हाम्रो यो माता तीर्थ औँसीको अवसर पारेर हाम्रो वयोवृद्ध आमा एकजना 93 वर्षको आमा हुनुहुन्छ, अनि एकजना दुईजना, एकजना 90, एकजना 80, एकजना 76 वर्षको हुनुहुन्छ। उहाँहरूलाई दोसल्ला अनि प्रमाणपत्र अनि खानेकुरामा यसो खिरहरू सब्जीहरू बनाएर हामीले यसो प्रदान गरेका छौँ। यो माता तीर्थ औँसी भनेको चाहिँ हाम्रो परम्परा कालदेखि चलिआएको यो आमाको मुख हेर्ने भन्ने चलन छ होइन पहिलादेखि। अनि अब हामीले यही परम्परालाई धान्नको लागि चाहिँ यो कार्यक्रम गर्दै आएका हौँ।
अवसरको कार्यक्रममा प्रमुख अतिथि र हाम्रा यस संस्थामा समिति लेखा समिति तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त। हामीले यो माता तीर्थ औँसीको अवसर पारेर हाम्रा वयोवृद्ध माताहरूलाई माता भन्ने शब्द नै महान छ। हाम्रो यो आमा नभए हामी अहिले यस ठाउँमा हुँदैन थियौँ होला। यो आमाको काख भन्ने चिज कस्तो होला, यो महत्त्वपूर्ण जीवन नै आमाले दिनुभएको छ। धरती पनि आमा, दुर्गा पनि आमा, माता आमा, सबै आमै आमा। आमा जस्तो सहनशील शक्ति सधैँभरि हामीलाई यसरी नै प्रदान गरिदिइरहनु हुनेछ भन्ने हाम्रा भगवानसँग पनि म यही प्रार्थना गर्दछु र हाम्रा माताहरूले पनि यही आशीर्वाद दिनुहुन्छ होला भन्ने आशा गर्दछु। र यसरी नै हामीलाई हरेक ठाउँमा दुःख पीडा पाइला चाल्न सिकाउनु हुने हाम्रा माताहरू र हामीलाई जे हुन्छ कुनै ठाउँमा केही पर्न आँटिरहेको छ, के गर्न आँटिरहेको छ, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर सिकाइदिनु हुने र हामीले आजसम्म यही संस्कार र संस्कृतिलाई अपनाउँदै आएको हुनाले त यस ठाउँमा हामी उभिएर बोल्न सकिरहेका छौँ, नत्र भने हामी यसरी बोल्न पनि सकिरहँदैन थियौँ होला। आमा आमा भन्दै हामी महसुस त हामी धेरै नै छौँ, हामी आमा पनि हुनुहुन्छ, हामी पनि आमा नै हौँ र आमाले गर्ने कर्तव्य र हामीलाई यस संसारमा बुझाउने कर्तव्य एउटै जस्तो लागिरहेको छ र सबैलाई एक एक गरी हाम्रा आमाहरूले सम्झाएरै होला अहिलेसम्म हामी यस लक्ष्यमा आइपुगेका छौँ। र हाम्रा हौसला दिने हाम्रा आमाहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। र समाजमा अमूल्य मान्यता सिपलाई पनि अगाएर शिष्टता, भद्र भलाद्मी, नैतिकता बढाउनु हुने हाम्रा वयोवृद्ध आमाहरू जस्तै आमाले नै गर्नुभएको हो। अहिलेसम्म हामीलाई मान सम्मान दिने काम पनि उहाँले नै गर्नुभएको हो। र हुन त यसभन्दा अगाडि हाम्रा प्रमुख अतिथिज्यूले धेरै कुरा भनिसक्नु भएको छ हैन, यसैलाई जोड दिँदै अब आजको यस हाम्रो माता तीर्थ औँसीको अवसरमा आयोजित गरिएको हामीले केही समय अगाडि नै गरेका छौँ। औँसी आउन त समय छ, तैपनि हाम्रो विविध कारण हुन्छ, हामीलाई पनि समस्या आइपर्छ। हाम्रो अब छोरीचेलीको जात हो, समय अनुकूल काम गर्नुपर्ने, अब हामीले मिलाउनु पर्ने बाध्यता छ। त्यस कारणले गर्दा हामीले थोरै समय अगाडि गरेका छौँ। र यस कार्यक्रम हाम्रो आजको यस माता तीर्थ औँसी अवसरमा पारेको कार्यक्रमको समाप्त भएको घोषणा पनि गर्न चाहन्छु।
त्यो अघि सम्मान गर्दै गरेको फोटो अनि।